जेनजी आन्दोलनका बलमा बनेको वर्तमान अन्तरिम सरकारले 3 महिनाभन्दा बढी समय व्यतित गरिसक्दा पनि मन्त्रीमण्डल विस्तारमै केन्द्रित बनेपछि आलोचनाको घेरामा परेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन सरकार बहिर्गमनमा पारेपछि 6 महिनाभित्र अर्थात् फागुन 21मा निर्वाचन गर्ने म्यान्डेट लिएर बनेको सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारले यति बेला चौथो पटक मन्त्रीपरिषद विस्तार गरेको छ। निर्वाचन आउन 2.5 महिना बढी मात्रै बाँकी रहँदाखेरि हिजो सरकारले 4 जना नयाँ मन्त्री नियुक्त गरेर 14 सदस्यीय मन्त्रीमण्डल बनाएपछि सरकार निर्वाचन केन्द्रित हुनुको सट्टा निकटस्थ र त्यसमाथि पनि विवादित व्यक्तिहरूलाई मन्त्री पद बाँड्न केन्द्रित बनेको भन्दै आलोचना सुरु भएको हो। सानो आकारको मन्त्रीमण्डल बनाएर सहज रूपमा कार्य सम्पादन गर्दै निर्धारित समयमै चुनाव गर्ने गरी निर्वाचनको वातावरण निर्माणतर्फ केन्द्रित बन्नुपर्नेमा अनावश्यक काम कारबाहीमा केन्द्रित हुँदा सरकारले आफ्नो असक्षमता प्रस्तुत गर्दै गइरहेको टीका टिप्पणी पनि सुरु भएको छ। तर उता सरकारले भने सीमित समयमा पनि धेरै नतिजा दिनुपर्ने र जेनजी आन्दोलनको मर्म अनुसारको डेलिभरी दिन पनि मन्त्रीपरिषद विस्तार गर्न आवश्यक रहेको भन्दै मन्त्रीमण्डल 14 सदस्य हुने गरी विस्तार गरिएको दावी गरेको छ। भने नवनियुक्त मन्त्रीहरूले पनि आन्दोलनको मर्म अनुसार नै आफ्नो विज्ञताका आधारमा नतिजामुखी कार्य सम्पादन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्कीको सिफारिसमा हिजो शुक्रबार नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएर मन्त्री बनेका नवनियुक्त मन्त्रीहरूले सिंहदरबार पुगेर पदभार पनि हिजै गरिसकेका छन्। पदभार ग्रहणका क्रममा सबै मन्त्रीहरूले जेनजी आन्दोलनको मर्म र त्यसले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। वन तथा वातावरण मन्त्री माधव चौलागाईले जेनजी आन्दोलनपछिको परिवर्तनलाई संस्थागतदेखि चुनाव गर्ने सम्मका सरकारका म्यान्डेटलाई पूरा गर्न ध्यान केन्द्रित गर्ने बताउनुभयो। मन्त्रालय र मातहतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न कमिटी बनाएर अघि बढ्ने निर्णयमा उहाँले हस्ताक्षर गर्नुभयो। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार सिंह इङनामले भूमि सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमा समाधानको प्रयास गर्ने बताउनुभयो। बिचौलियालाई प्राथमिकता दिएका कारण नागरिकले दुःख पाएको भन्दै उहाँले बाँझो रहेका जमिनलाई उपयोग गर्नुपर्ने नीति ल्याउने धारणा राख्नुभयो। भूमि आयोगका नाममा आफूखुसी जग्गा वितरण गर्ने काम अब नदोहोरिने भन्दै पीडित जनतालाई न्याय हुने गरी अघि बढ्ने पनि बताउनुभयो। आफ्नो छोटो कार्यकालमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण सम्बन्धी क्षेत्रलाई सही दिशा दिने प्रयास गर्ने उहाँले बताउनु भएको छ।
नेपालको नागरिक सबैभन्दा धेरै आश्रित भएको सेक्टर हो भूमि, किनभने हाम्रो पिता पुर्खादेखि नै हामी खेती गर्न जाने, हामी कृषक हौँ। तर यसको उपयोग चाहिँ हुन सकेन। अब यसमा केही दोषहरू छन्। हामीले त्यहाँ उत्पादन भएको चिजलाई बजारीकरण गर्न सकेनौँ, त्यो सिकाएनौँ। दोस्रो कुरा, हामीले बिचौलियालाई धेरै प्राथमिकता दियौँ। नेताहरू आफै पनि लाग्यौँ बिचौलियालाई गोजीमा बोक्न, टाउकोमा बोकेर हिँड्नको लागि, उसबाट कमिसन खानको लागि यस्तो कामहरू गर्यो। त्यसले गर्दा नागरिकहरूले दुःख पाएको हो। र हामीले अर्को कुरा के पनि गर्यौँ त भन्दाखेरि यहाँ रोजगार सिर्जना नगरेको कारणले गर्दा सबै नागरिकहरू विदेश गए। विदेश गएको कारणले पनि भूमिहरू भर्तीको रूपमा अथवा बाँझोको रूपमा रहेको, यसको सबै सदुपयोग गर्नुपर्छ। आम नागरिकको गाँस बाँस स्थानीय तहमा सरोकार भएको विषय हो भूमि, किनभने हामी जन्मजात कोही पनि यहाँ विपन्न पनि थिएनौँ, कोही भूमिहीन पनि थिएनौँ। परिस्थितिले कारणवश कुनै कारणले कोही कोही भयो होला, पछि त्यो चाहिँ म्यानेज गर्न सकेको, त्यसको लागि चाहिँ प्रशासनले गर्नुपर्छ। जो गरिब छ उसले गर्न सक्दैन, जो कमजोर छ उसले गर्न सक्दैन, त्यसको लागि त सरकार हो नि त। तर सरकार चाहिँ माफियाले किनिसकेपछि यस्तो हुन्छ होइन।
नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले पनि राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 स्वीकृत गर्नुभयो। सार्वजनिक निकायका नीति कार्यक्रम, संरचना निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यका साथ लैङ्गिक परीक्षण कार्यविधि 2082 स्वीकृत गरिएको मन्त्री श्रेष्ठले बताउनुभयो।
सार्वजनिक निकाय नीति, कार्यक्रम संरचना, निर्णय प्रक्रिया तथा कार्य वातावरणलाई लैङ्गिक दृष्टिले परीक्षण गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय लैङ्गिक परीक्षण कार्यविधि 2082 को परिमार्जित मस्यौदा पेश त्यो चाहिँ हामीले स्वीकृत गरेको छ आजको निर्णयमा।
यस्तै नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले श्रम रोजगार क्षेत्रमा देखिएका सङ्गठित जालोलाई तोड्ने प्रयास गर्ने बताउनुभयो। आफ्नो कार्यकाल छोटो रहेकाले समय खेर नफाली काम गर्ने उल्लेख गर्दै उहाँले श्रमसँग सम्बन्धित अनुसन्धान गर्न विशेष कार्यदललाई गठन गरेर अघि बढ्ने बताउनुभयो। जेनजी आन्दोलनमा युवाका साथै प्रहरी समेत प्रभावित भएकाले दुई पक्षमा भएको पीडा र क्षतिलाई ध्यान दिएर काम गर्ने उहाँको प्रतिबद्धता छ। हरेक प्रहरी दमनकारी नहुने र हरेक जेनजी विध्वंसकारी नहुने भएको र महसुस गराउनु पर्नेमा पनि जोड दिनुभयो।
जेनजीको जुन स्पिरिट छ, जुन चाहिँ चेन्ज खोजेको छ, त्यो कुराहरू चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू छन्। गभर्मेन्टको डेलिभरीका कुराहरू छन्, त्यो इफेक्टिभ भएन भन्ने कुराहरू छ, सुशासनको कुराहरू छन्। अब एउटा चाहिँ अब सिङ्गो मुलुकभित्रै निकास दिनुपर्ने कुराहरू छ, यसलाई पोलिटिकल अवस्थाहरू छ, त्यसलाई चाहिँ कसरी लिएर जान सकिन्छ भन्ने कुराहरू भयो। त्यसमा चाहिँ मैले सक्रिय रूपमा चाहिँ सहयोग गर्छु, सक्दो सहयोगहरू गर्छु। म फाउन्डर डाइरेक्टर हो सिआइबीको, त्यहाँ पनि मैले अब सङ्गठित अपराधको जालोलाई कसरी तोड्ने र त्यसको त्यो विशिष्ट खाले संयन्त्र आवश्यक पर्छ भन्ने कुरा महसुस गरेर त्यसको स्थापना गरेको थिएँ। अहिले यहाँ आइसके पछाडि पनि यसमा चाहिँ जस्तो श्रमसँग सम्बन्धित कैयन पब्लिकसँग डेलिभरीमा दिनुपर्ने केही कुराहरू छन्, ती कुराहरूमा चाहिँ मेरो अनुसन्धानको विज्ञताका दृष्टिकोण कुनै स्पेसल टास्क फोर्सहरू गठन गरेर मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब मैले सोचिरहेको छु। अब सर्भिस डेलिभरीसँगै सम्बन्धित कुरा हो समग्रमा, त्यसलाई इफेक्टिभ गराउनका लागि चाहिँ भइरहेको संयन्त्रलाई कसरी परिचालित गर्ने, एउटा नयाँ टिम बिल्ड गरेर कसरी गर्ने भन्ने हुन्छ।
तर यता जानकार तथा विश्लेषकहरूले भने मन्त्रीपरिषद विस्तार र सरकारको काम कारबाहीलाई लिएर प्रश्न तथा विभिन्न टीका टिप्पणी पनि गर्न थालेका छन्। सानो तथा छरितो मन्त्रीमण्डल बनाएर निर्वाचन केन्द्रित बन्नुपर्ने 6 महिने अन्तरिम सरकार पुरै कार्यकाल मन्त्रीपरिषद विस्तारमै केन्द्रित हुने गरी लागेको देखिएको भन्दै राजनैतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीले सरकारले आफ्नो असक्षमता प्रस्तुत गरिरहेको टिप्पणी गर्नुभयो।
5 सदस्यीय मन्त्रीमण्डल बनाएर कार्य सम्पादन गरेको पनि इतिहास छ। तर मन्त्रीमण्डल पनि उहाँहरूले लामो बनाउन खोज्ने, मन्त्रीमण्डलको विस्तार चाहिँ तपाईँ 6 महिनाको कार्यकालको सरकारले 6 महिनैसम्म गर्ने भने त यो सरकारको असक्षमता हो। कुनै तयारी योजना, कुनै विश्लेषण छैन। मन्त्रीमण्डलमै यत्रो 6 महिनासम्म पनि निर्वाचन नजिक आउने बेलासम्म उहाँहरू मन्त्रीमण्डलले विस्तार गरेर बसिरहनु भएको। सरकारको यो तयारीले निर्वाचन कुनै वातावरणै बनिरहेकै छैन नि। अनावश्यक चाहिने कुरामा भन्दा नचाहिने कुरामा बढी सरकार अल्मलिएको देखिन्छ।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेन्जीले गरेको आन्दोलन र ल्याएको परिवर्तनका बलमा बनेको अन्तरिम सरकार चुनावका लागि 3 महिनाभन्दा बढी समय व्यतीत गरिसक्दा पनि विवादित रूपले मन्त्रीमण्डल विस्तारमै केन्द्रित हुनु पक्कै सकारात्मक होइन। निर्वाचनको म्यान्डेट लिएर बनेको अन्तरिम सरकार चुनावी वातावरण निर्माणको सट्टा विवादित व्यक्तिलाई लिएर मन्त्रीपरिषद विस्तारमा रुमल्लिँदा एकपछि अर्को विवादका लागि वातावरण बन्दै गएको छ। तसर्थ सरकार जेनजी आन्दोलनको मर्म अनुसार भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने न्यूनतम आधार तय गर्दै निर्धारित समयमै चुनाव सम्पन्न गर्ने वातावरण निर्माणमा केन्द्रित हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।